One of my recommended book छ। अनि यो बुक पढ्दै गर्दाखेरि धेरै पछि फेरि म आज केही सिलसिलावश यो बुकको केही हरफ हेर्न पुगेको थिएँ या सुरुचोटि पढ्ने मौका मिलेको थियो। एन्ड अनेस्टली यो कुराले गर्दाखेरि चाहिँ मलाई पनि कति धेरै कुराहरू रिफ्लेक्ट ब्याक गर्नलाई, आफ्नो जीवनमा भइरहेको कुराहरूलाई हेर्नलाई र अगाडि बढ्दै जाँदाखेरि कतिपय समय चाहिँ हामीले हाम्रो जीवनमा भइरहेको कुराहरू हेरिरहेका हुँदैनौँ, आफूले गरिरहेको एक्सन्सहरू हेरिरहेका हुँदैनौँ या कतिपय कुरामा हामी अड्किरहेका हुन्छौँ र यस्ता कुराहरूलाई हामी ठुलो बनाइरहेका हुन्छौँ जुन कुरा ठुलो बनाउनु आवश्यकतै थिएन है। त्यस्तै कुराहरू चाहिँ मैले यहाँनिर पढेँ। सुरुमा के लेखेको छ, सुरु स्टार्ट हुँदाखेरि के लेख्छन् अथरले भने, dedicated to all the failures and roadblocks I faced in life. We rarely wish for them, but upon reflection, I realize they are the reasons I am here today. हामी हाम्रो जीवनमा आएका जति पनि रोड ब्लक्सहरू हुन्छन्, जति पनि फेलियर्स हुन्छ, त्यसकै परिणामका रूपमा हामी आज जे छौँ त्यो छौँ हो। र कतिपय समय म यस्तो रोलर कोस्टर एउटा जर्नीबाट, आफ्नै एउटा जर्नीबाट आउँदै गर्दाखेरि कतिपय समय चाहिँ साथीहरूले या कोही भेट्ने मान्छेहरूले चाहिँ मैले सुनाउँदाखेरि तँलाई त्यो नगरेको भए रिग्रेट लाग्दैन, त्यस्तो भयो, त्यस्तो नगर्नु हुनुपर्ने थियो, त्यस्तो नभइदिएको भए हुन्थ्यो जस्तो लाग्दैन भनिसिन्छ हो। सो that म सधैँ के भन्छु भने इफ त्यो हुँदैन थियो भने आज म यो हुन्न थिएँ, यदि त्यो हुँदै हुँदैन थियो भने म आज जो मान्छे थिएँ त्यो मान्छे हुँदै हुँदैन थिएँ। सो that तपाईँ पनि जीवनमा भएका धेरैवटा कुराहरू यस्ता हुन सक्छन्, त्यतिखेर मैले त्यो नगरेको भए, त्यतिखेर यस्तो भइदिएको भए, हामी पास्टमा धेरै कुराहरूलाई के भन्छौँ भने यस्तो नहुनु पर्थ्यो, हामीले नगर्न पर्थ्यो, या के जेसुकै कुरा होस्, हामी भइसकेको कुरालाई लिएर पनि चिन्तित हुन्छौँ, भएको कुरा गइसकिसक्यो, बट त्यही कुराले आज हामी जहाँ छौँ त्यहाँनिर भइरहेका हुन्छौँ। So that failures is a part of success. हामीले यही कुरा चाहिँ जति नै पल्ट भने पनि, जे जे नै कुरा गरेर भने पनि हामी फेलियर हुँदै गर्दाखेरि चाहिँ, या म आफै पनि फेलियर हुँदै गर्दाखेरि चाहिँ हामी के सोच्छौँ भने, या हामीलाई के लाग्छ भने चाहिँ ओहो यो हुनु भनेको मेरो लागि नराम्रो हो भन्छ, बट त्यसले पनि हामीलाई काहीँ न काहीँ सिकाउँदैछ। यसले हामीलाई के एटिट्युड दिन्छ भने जे हुन्छ या जे भइरहेछ त्यसले भोलिको मलाई बनाइरहेछ या भोलिको मलाई एउटा राम्रो उचाइमा पुर्याइरहेछ भनेर सोच्नु पर्यो हामीले। So that my dear friends, अहिले जीवनमा जे जे कुरा भोग्दै हुन्छ, जे जे कुरा आइरहेछ, जे जे कुरा थ्रु तपाईँ जानु परिरहेछ, तपाईँले जति सक्नुहुन्छ as much as you can यसलाई पोजिटिभली लिनुहोला र तपाईँले यसलाई के लिनुहोस् भने यसले तपाईँलाई केही अमूल्य कुरा सिकाउँछ। यदि तपाईँ स्ट्रगल फेजमा हुँदै हुनुहुन्छ भने तपाईँलाई यसले हम्बल बनाउँछ। तपाईँ जब एक ठाउँमा पुग्नुहुन्छ त्यति बेला तपाईँलाई यो जर्नीको मजा आउँछ, यो जर्नीमा तपाईँले गरेको दुःखको मजा आउँछ। सो my dear friends, नआत्तिनु होला। जीवनमा केही फेलियर हुँदै हुन्छ, केही गर्दै हुन्छ, केही गर्ने प्रयासमा हुन्छ भने keep going, keep working. And Steve जब्सले भनेको छ नि, we never able to connect the dot looking forward, we are able to connect the dot by looking backward. अहिले मैले हेरेँ भने यहाँ हाम्रो जीवनमा भएको धेरै कुराहरू चाहिँ हामीले अगाडि हेरेर डट कनेक्ट गर्न सक्दैनौँ। त तपाईँको जीवनमा आज जे कुरा पनि भइरहेका छन् त्यो कुराले तपाईँलाई कहीँ पुऱ्याउन सक्छ क्या, जुन चाहिँ तपाईँ त्यहाँ पुगेपछि थाहा पाउनुहुनेछ। मैले यस्तो धेरै कुराहरू या धेरै इक्जाम्पलहरू सुन्छु, किनकि म मान्छेका कुराहरू सुन्नलाई, उहाँहरूको ब्याकग्राउन्ड सुन्नलाई चाहिँ मजा लाग्छ होइन। केही कुराले गर्दाखेरि डिफ्रेन्ट रिजल्ट भएका कारणले या कहीँबाट कसैले फायर गरिदिएको हिसाबले या कसैले केही भनिदिएको हिसाबले, कसैले कसैलाई ब्रेकअप दिएको हिसाबले, त्यही एउटा रिजनले यस्तो जीवनमा नसोचेको टर्निङ पोइन्ट ल्याइदिन्छ र त्यही टर्निङ पोइन्टले यस्तो ठाउँ पुऱ्याउँछ जुन उनीहरूले जीवनमा सोचेको पनि हुँदैन। Same thing happen with me as well. अहिले म हेरेँ भने ती सबै भएका कुराले आज मलाई जहाँ पुऱ्याएको छ, I'm so proud कि त्यो कुराहरू नहुनुपर्छ त्यतिखेर दुःख भयो, बट अहिले हेर्दाखेरि ओके ठिक छ, त्यो कुराले नै मलाई आज यहाँ पुऱ्यायो। I'm so happy and feel blessed, किनकि त्यो कुरा नभएको आज म यो कुरामा हुन्न थिएँ र म आज जस्तो छु, जे छु र जुन अन्डरस्ट्यान्डिङमा छु या जुन कुरा म बुझ्न सक्छु, हेर्न सक्छु, देख्न सक्छु, त्यो कुरा हुँदैन थियो। र यो सबै कुरा जे छ, जे अहिले म देखिरहेको छु, जे अहिले म भनिरहेको छु, त्यो कुरा त्यही पास्ट एक्सपिरियन्स र पास्टको कुराले नै गर्दा आएको। So my dear friends, I am also thankful for all my failures and road blocks in my life and जुन मेरो लाइफमा थियो, अझै पनि छ। र यही हो, एट the end तपाईँ आफ्नो जीवनमा लागिरहनु होला, तपाईँले गर्न खोजेको कुरामा अघि बढिरहनु होला। Keep working, keep growing, keep smiling. Thank you so much.